नमस्ते। आज हामी नेपालको इतिहासको एउटा निकै मार्मिक कथा शहीदको बारेमा कुरा गर्दैछौँ। यो कथा परिवर्तनको लागि लड्नेहरूको मात्र होइन, त्यो लडाईँले पछाडि छोडेको गहिरो घाउ र कहिल्यै नमेटिने बलिदानको पनि हो। खासमा यो कथाको सुरुवात कुनै राजनीतिक नाराबाट हुँदैन, बरु इतिहासको पीडा बोकेको एउटा परिवारबाट हुन्छ, जहाँ एक छोरा अन्जानमै आफ्नो बुबाको त्यही अधुरो र दुखद बाटो हिँड्न लागेको छ।
अब कथाको मुख्य पात्र सुनिललाई साँच्चै बुझ्नका लागि हामीले सबैभन्दा पहिले उसको परिवारले देशका लागि दिइसकेको बलिदानलाई बुझ्नुपर्छ।
हेर्नुस् त, यो कथाको पृष्ठभूमि नेपालका दुई ठूला जनआन्दोलन हुन्। पहिलो 2046 सालको आन्दोलन, जसमा सुनिलका बुबा मारिए, र त्यसको ठिक 16 वर्षपछि 2062-63 सालको दोस्रो जनआन्दोलन, जहाँबाट 16 वर्षीय सुनिलको कथा सुरु हुन्छ।
अब कुरा गरौँ सुनिलकी आमाको, जो हरेक पल एउटा डरमा बाँचिरहेकी छिन्। यो डर त्यही विगतबाट जन्मिएको थियो जहाँ उनले सामाजिक मान्यता तोडेर प्रेम रोजेकी थिइन्, तर त्यसको अन्त्य निकै दुखद भयो।
यहाँ कथाको एउटा एकदमै महत्त्वपूर्ण पक्ष के छ भने यसले नेपाली समाजमा जरा गाडेर बसेको जातीय व्यवस्थालाई देखाउँछ। सुनिलकी आमा तथाकथित उच्च जातको परिवारबाट थिइन् भने उनका बुवा दलित परिवारका। तर पनि उनीहरूले प्रेमको लागि त्यो सामाजिक पर्खाल तोड्ने हिम्मत गरे।
तर त्यो हिम्मतको मूल्य उनले जिन्दगीभर चुकाउनु पर्यो। परिवारले उनलाई त्याग्यो, श्रीमानको जातका कारण कतै काम पाइनन्, अनि श्रीमानको मृत्युपछि त झन गरिबी र एक्लोपनले घेरिएर उनले अनेकौं कष्ट सहेर सुनिललाई एक्लै हुर्काइन्। हो, यही पृष्ठभूमिमा हुर्किरहेको छ सुनिल। अहिले ऊ 16 वर्षको भयो, अग्लो, आँट भएको र आफ्नो वरपरको गरिबी र अन्याय देखेर प्रश्न गर्न थालेको छ।
अनि जब देशमा फेरि आन्दोलनको माहौल बन्छ, सडकमा नारा लाग्न थाल्छ, सुनिललाई पनि त्यो भिडले तान्न थाल्छ। उसलाई लाग्छ उसले पनि केही गर्नुपर्छ।
उसले सडकमा प्रजातन्त्रको लागि निस्केको जुलुस देख्छ, नारा सुन्छ। तर उसकी आमाले त्यो जुलुसमा मात्र त्यही खतरा देख्छिन् जसले वर्षौं पहिले उनको श्रीमानलाई खोसेको थियो। त्यसैले उनी मान्दिनन्।
धेरै जिद्दी गरेपछि सुनिलले एउटा वाचा गर्छ। आमा, म वचन दिन्छु, छिटै र सुरक्षित फर्किन्छु। हो, यही वाचामा विश्वास गरेर डराई डराई उसकी आमाले उसलाई जान दिन्छिन्।
अब हामी पुग्छौं सडकमा, आन्दोलनको मुटुमा, जहाँ सुनिल पहिलो पटक त्यो विशाल भिडको हिस्सा बन्छ। त्यहाँ आशा, आक्रोश र परिवर्तनको एउटा अनौठो ऊर्जा छ। तर त्यही भिडमा उसले गोपीचन्द नामका एक अनुभवी मानिसलाई भेट्छ, जो दुवै आन्दोलनमा सहभागी थिए। गोपीचन्दले एउटा तितो यथार्थ भन्छन्, बाबु, केही परिवर्तन हुँदैन, फाइदा त नेताले मात्रै लिने हो। यो कुराले कथामा एउटा गहिरो प्रश्न थपिदिन्छ, के यस्ता क्रान्तिले साँच्चै आम मानिसको जीवन बदल्छ त?
त्यो आन्दोलनको सातौं दिन थियो। एक दर्जनभन्दा बढी मानिसको मृत्यु भइसकेको थियो, तर पनि हजारौं मान्छे सडकमा थिए र सुनिल यति ठूलो जोखिमको बावजुद त्यो परिवर्तनको हिस्सा हुन पाउँदा एकदमै रोमाञ्चित थियो।
तर त्यो उत्साह धेरै बेर टिक्दैन। केही बेरमै त्यो शान्तिपूर्ण प्रदर्शन राज्यको क्रूर दमनको शिकार बन्छ र कथाले एक भयानक, दर्दनाक मोड लिन्छ।
पहिला त के हुन्छ भने सुरक्षा बलले एकजना प्रदर्शनकारी केटालाई समातेर निर्ममतापूर्वक मार्छ। त्यो देखेर हजारौंको भिड आक्रोशित भएर अगाडि बढ्छ। तर अचानक त्यही भिडमा त्रास फैलिन्छ र सबैजना भागाभाग गर्न थाल्छन्।
त्यही बेला गोली चलेको आवाजले आकाश गुन्जिन्छ। एकै क्षणमा त्यो अनुशासित भिड भागाभाग र चित्कारमा बदलिन्छ। अब त्यो प्रदर्शन जीवन बचाउने दौड बन्छ।
आकाश धुवाँले भरिन्छ, अश्रु ग्यासले सास फेर्न गाह्रो हुन्छ। सुनिलले पनि आफ्नो अनुहार छोप्छ, उसका आँखाहरू पोल्न थाल्छन्। वरपर मान्छेहरू लड्दै र चिच्याउँदै गरेको देख्छ।
त्यही भागदौड र धुवाँको मुस्लो बीच तेस्रो गोलीको आवाज सुनिन्छ र त्यही आवाजसँगै सुनिलको कलिलो शरीर भुइँमा ढल्छ।
आफ्नो हातमा बगिरहेको रगत हेर्दै उसको अन्तिम सोच त्यही वाचाको हुन्छ जुन उसले आमालाई दिएको थियो। त्यो वाचा जुन उसले अब कहिल्यै पूरा गर्न सक्दैन।
उसको आँखा अगाडि संसार धमिलो हुँदै जान्छ। नजिकै आइरहेको भारी सैनिक बुटको आवाज र त्यसपछि एउटा अन्तिम प्रहार अनि सबै अन्धकार। उसको जीवनको कथा त्यही सडकमा समाप्त हुन्छ।
हो, यसरी सुनिल ती हजारौं गुमनाम शहीदहरूमध्ये एक बन्यो।
तर उसको कथाले हामी सामु एउटा निकै गाह्रो र महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
त्यो प्रश्न हो, के सुनील र उनी जस्ता हजारौंले दिएको बलिदान साँच्चै व्यर्थ थियो त? कथाले हामीलाई यही निराशाजनक प्रश्नको साथ छोडिदिन्छ। के यस्ता बलिदानले आम मानिसका लागि साँच्चै वास्तविक परिवर्तन ल्याउँछ?
हो, राजनीतिक रूपमा हेर्दा त देशमा ठूलै परिवर्तन आयो। राजाको शासन हट्यो, गणतन्त्र आयो। तर कथाले सोध्छ के सुनील जस्ता परिवारहरूको जीवनमा साँच्चै कुनै सुधार आयो त? वा नेताहरूले आफ्नो फाइदाको लागि आम मानिसलाई प्रयोग मात्र गरे?
अन्तमा शहीद कथाले हामीलाई एउटा गम्भीर प्रश्नमा घोत्लिन बाध्य बनाउँछ। क्रान्तिको वास्तविक मूल्य के हो? के यो राजनीतिक परिवर्तनको तथ्याङ्क मात्र हो वा सुनील जस्ता अनगिन्ती परिवारहरूले चुकाएको त्यो मानवीय मूल्य हो जसको हिसाब कहिल्यै हुँदैन?